ल हस्, धन्यवाद, thank you.
एउटा मेरो क्वेसन, त्यहाँको कस्तो किसिमको पुल बन्दैछ, कति मिटर लम्बाइमा बन्दैछ, त्यसको एउटा जानकारी दिनु न।
अब पुल चाहिँ झोलुङ्गे पुल हो, हामीले पारदर्शी तरिकाले देखिरहेकै छौँ। झोलुङ्गे पुल हो, लगभग लगभग 74 मिटर जतिको लम्बाइ भनेर भनिएको छ इन्जिनियर साहबहरूले, होइन।
74 मिटर।
त्यो कारणले गर्दाखेरि त्यो पुल चाहिँ तपाईँको 1 नम्बर वडा र 2 नम्बर वडा जोडिने हो। विशेष गरी त्यहाँको यार्सागुम्बा टिप्नलाई पनि जाने युज गर्ने पुल, र त्यति मात्रै नभएर त्यो पुल चाहिँ अब 1 नम्बर 2 नम्बरको जोड्ने र काठा दुम्लिङ र माथिल्लो दुम्लिङको स्कुलमा आउने विद्यार्थीको लागि पनि त्यो एकदम सुन्दर र त्यो एकदम आवश्यक पर्ने पुल हो।
त्यो खोल्सामा बनाइयो भने पनि थियो नि एकचोटि, खोल्सै हो कि त्यो ठुलो कस्तो खोला हो त्यो?
यस्तो पुल त खोल्सामै बनाउने हो, खोलामै बनाउने हो, घरमा बनाउन मिल्दैन पुल, मलाई जहाँसम्म लाग्छ।
खोल्सा हो कि खोला हो? खोल्सा र खोलामा त फरक हुन्छ नि।
होइन, यसो सुन्नु, म के भन्छु भने कतिले खोल्सामा बनाए, कतिले चाहिँ नालीमा बनाए भन्ला। घर अगाडिको नालीमा झोलुङ्गे पुल मैले अहिलेसम्म देखेको छुइनँ। खोलामै बनाउने हो, तर खोला एकदम ठुलो खोला हो त्यो।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।